स्टार्टै हुनु मानेको छैन क्या। तेल छैन नि त, तेल सक्यो नि त। अब म तेल हाल्छु। अहिले यो धेरै ख्यार स्याहार पनि नपारौँ। सक्यो गाइस, तेल सक्यो, तेल सक्यो। किनभने अघि पछि हुत्त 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 भइरहेको छ क्या। अब यो गाडी अगाडि बढ्दैन। सो गाइज, मेरो तेल चाहिँ फिनिस भयो। यो चाहिँ यो पऱ्यो त्यो।
Take it, hold it, pass it, light it, pull it, lick it, kick it down. Take it, hold it, pass it, light it, pull it, lick it, kick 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 it, lick it, kick it, kick it, kick it, kick it, kick it, pass it, kick it, kick it, kick it, kick it, lick it, kick it, kick it, lick it.
Hello guys, welcome back to my new video. आज चाहिँ म के गर्न गइरहेको छु भने यो मेरो बाइकको चाहिँ माइलेज टेस्ट गर्न गइरहेको छु। अनि मसँग चाहिँ यहाँनिर आज दुईवटा बोतलमा पेट्रोल छ, एउटा चाहिँ भरि छ। यो भरिमा चाहिँ टेस्ट ड्राइभ हान्ने हो, कति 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 किलोमिटर हान्ने रहेछ भनेर होइन। अनि यसमा चाहिँ अब फर्किँदाखेरि अब पेट्रोल पम्पसँग पुग्नु त पर्यो, त्यही भएर यो दुईवटा बोतलमा चाहिँ पेट्रोल पम्प छ। यहाँ मेरो बाइक छ होइन। अनि यो मेरो बाइक चाहिँ पुरै खाली छ, आज स्टार्ट हुँदैन। आज चाहिँ पुरै तेल लगाएपछि मात्रै स्टार्ट हुन्छ, पुरै बन्द छ होइन आज चाहिँ पुरै। अनि म यहाँ चाहिँ खतरा तरिकाले। सो गाइज, अब म चाहिँ तेल लगाउन गइरहेको छु होइन। तपाईँहरूलाई चाहिँ अब विश्वास लाग्दैन होला कति स्टार्टै हुनु मानेको छैन क्या। तेल छैन नि त, तेल सक्यो नि त। अब म तेल हाल्छु। अहिले यो धेरै ख्यार स्याहार पनि नपारौँ, यो धेरै ख्यार ख्यार पाऱ्यो भने फेरि बिग्रिन्छ, अर्को समस्या आइलाग्छ। त्यसैले अर्को समस्या आइलाग्नुभन्दा पहिले 1 लिटर तेल हाल्यो गाइज। ल, सोल्टीले तेल खाइसक्यो होइन। अब हालिसक्यो, अब चाहिँ मेरो गाडी स्टार्ट हुन्छ। त्यहाँ फाल्न हुँदैन थियो होला, गाली गर्ने हो कि अब चाहिँ अब मेरो चुकुले लाग्दैन त। उल्टो लगाइराख्दो रहेछ नि, यत्रो लाग्छ त, दिमाग खराब भएछ जस्तै हो। अब चाहिँ होइन, अहिले चाहिँ मेरो ट्रिप कति देखाएको छ भने ट्रिप चाहिँ 246616.6 छ। अनि अर्को चाहिँ 63,292 कुदाएछ। अर्को ट्रिपमा चाहिँ 2471 किलोमिटर छ है त। 2471 किलोमिटर हजुर हो। अब मेरो गाडी चाहिँ स्टार्ट हुन्छ है। ल, अब मेरो आजको यात्रा अब सुरु हुन्छ मेरो यात्रा होइन गाइज। कहाँसम्म हुन्छ let's see, हेर्दै जाउँ कति किलोमिटर चाहिँ हान्दो रहेछ मेरो गाडीले। मैले अहिलेसम्म टेस्ट ड्राइभ हानेको छैन कि, सो त्यही कारणले चाहिँ आज म टेस्ट ड्राइभ हान्न गइरहेको छु।
1 लिटर तेलले त होइन, उहाँको केही नै पो नदेखाउँदो रहेछ यार, केही पो नदेखाउँदो रहेछ त। सो गाइज, अब मेरो यात्रा चाहिँ सुरु भइसक्यो। कतिखेरबाट हुन्छ, कति किलोमिटर कुद्छ भने कतिखेरबाट हुन्छ भनेको मेरो ट्रिप। अनि म चाहिँ के भन्न सक्छु भने मेरो भ्युवर्सहरूलाई यार, कमसेकम भिडियो आयो भने चाहिँ धेरै नहेरे पनि 1-2 मिनट चाहिँ स्क्रोल नगरिहाल्नु, के रहेछ भनेर बुझिदिनु क्या। थोरै सब्सक्राइबरवाला छ भने पनि अब के भने स्टार्टिङ पोइन्टमा त कसको धेरै हुन्छ र होइन, अब कसको चाहिँ यति धेरै एकैचोटि वात्तै बढेर आउँछ त होइन। अनि त्यही भएर चाहिँ भिडियो चाहिँ योमा सब्सक्राइबर नहेर्नु क्या गाइस, भ्युज नहेर्नु, सब्सक्राइबर नहेर्नु के, कति सब्सक्राइबर छ, कति धेरै छ यसको, कति छैन, कति चलेको छैन भने त्यसको भिडियो चाहिँ कस्तो छ होइन, अलिकति निहाल्नु के। अब भिडियो राम्रो लाग्यो भने त अभियसली लाइक गरिहाल्नुहुन्छ, हल्का थोरै, धेरै होइन, थोरै भए पनि टाइम निकालिदिनु के नयाँहरूको लागि होइन, हामी जस्तो लागि, हाम्रो लागि भन्न चाहन्छु गाइस म चाहिँ। अनि मिलाएर बुझौँ न, अब त्यो होन्डाहरू, यामाहाहरू बाइकभन्दा अब स्प्लेन्डरहरू अनि 150 भन्दा त अनि बढी नै खान्छ नि त 220ले। त्यही कारणले चाहिँ मैले भन्दैछु। तर जे भए पनि 220 बाइक घोडा हो यार, जत्तिकै स्पिड हान्यो भने माको सिधा भएर कुद्छ, यताउता लर। यो हो नि त आनन्द भनेको त। यो बाटोमा हिँड्ने आनन्द हो। कस्तो भिडियो आउला त।
अब गाइस यसको इटहरी पुग्छु कि के म आज यार, एक लिटर पेट्रोल इटहरी पुग्छु कि के हो न यार झापाबाट। ए गर्लफ्रेन्डै नहुने मान्छेले चाहिँ किन चाहियो अरे के भाइ, बाइक चाहिँदैन अरे, फित्तेको चप्पल किन्ने, प्याट प्याट पड्काउने, रोटामा हिँड्ने अरे क्या गाइस, होइन? गाह्रो छ है गर्लफ्रेन्ड नभएको मान्छेलाई। अब भनेर अब म रोटामा फित्ते चप्पल पड्काउँदै हिँडेर भयो त हुँदैन नि। अब म भेट्छु त के भेट्दिनँ, भेटिहाल्छु, एक रन्काइदियो भने त भेटिहाल्छ नि त्यसलाई त। गाइज होइन, भरे फर्किँदा रात पर्ने भयो गाइज होइन, गएको गएकै गर्छ। यस्तो ठाउँमा चाहिँ आएर फेरि आमामामामा कत्रो पेलेको साथीले यार। अघि मैले त्यो ट्रकलाई त यो उसको ए है सबले बोक्छ त यार, म चाहिँ कहिले बोक्ने यसरी? ए आमा केटी हो मेरोमा पनि यार, पछाडि म पनि बोक्छु। मलाई नि रहर तल्लै छ है यसरी बोक्। ए माकुरी मुत्नु न मनाइ छ, केटा मान्छेलाई मुत्नु चाहिँ साह्रै सजिलो, किनभने पुरै खोल्नु पनि परेन। लगाएर आएको गाइस, यसले चाहिँ पछाडिबाट लगाएर आएको छ होइन। अब के हो अगाडि तेल सकिन लागेको, तेल सकियो गाइस, मेरो चाहिँ तेल सकिरहेछ, अगाडि पछाडि गइरहेछ किनकि पुगेको छैन नि। तेल सक्यो गाइस, तेल सक्यो, तेल सक्यो। किनभने अघि पछि हुत्त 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 भइरहेछ क्या, यो बिग्रेको त होइन होला नि होइन। अब यो गाडी अगाडि बढ्दैन। ए सो गाइज मेरो तेल चाहिँ फिनिस भयो। यो चाहिँ यो पऱ्यो त्यो ए ए ठेल्नु पर्ने हुन्छ होइन, उहाँ पर भएको थियो। अहिले 63 63 33 5 किलोमिटर हानेको छ अहिले। अघि 2400 थियो, 24 थियो भने अहिले 25 25 15 भएको छ। अघि चाहिँ कति कति थियो थाहा छैन। सो गाइज मैले चाहिँ अब अफ गरिदिएँ।
लगभग 43 किलोमिटर हान्दो रहेछ यार 220 बाइकले होइन। यो चाहिँ मैले नसोचेको, मैले चाहिँ कति सोच्थेँ भने अब 30 बढीमा 30 32 हान्छ होला जस्तो लागिरहेको थियो नि, सोचेको भन्दा धेरै नै भयो जाने रहेछ। तराईभन्दा सजिलो बाटो छ नि त, लगभग पाहाडको बाटोमा भन्छ त्यही 27 28 नै हान्दो रहेछ।